यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
पहिलोचोटि प्रेम भाइले चाहिँ सङ्गीत पनि गर्नुभएको छ आज पहिलोचोटि। के हो माया भन्ने गीतको चाहिँ रेकर्डिङ भर्खरै मात्र सम्पन्न भएको छ।
सङ्गीतकार भन्दा नि म आफूलाई गायकै भनेर भन्न रुचाउँछु। म सँगै सुत्नै सक्दिनँ क्या, किनकि म राति धेरै चल्छु होइन, फेरि कसैलाई मुखमा लाग्यो भने
प्रेम पहिला जाओस् न, लेडिज फर्स्ट।
ले म गाउँदिनँ, सरी।
तिम्रै मात्र याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा न भोक प्यास पल पल मलाई सताउँछ। तिम्रै मात्र याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा न भोक प्यास पल पल मलाई सताउँछ। तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले।
भन्नुभयो नभन्नु न यार,
साँच्ची भनिदिउँ? त्यो होइन, यस्तो छ साँच्चीकै भन्नुपर्दाखेरि एज अ उसलाई उसको लेडिज फ्यानहरू एकदमै धेरै छ। कतिले म उसको कहिलेकाहीँ फेसबुक पनि खोलेर हेरेर आउँछु, पेज मैले चलाएर आउँछु कहिलेकाहीँ होइन। त्यो हुँदाखेरि चाहिँ अब केटीले प्रपोज गर्ने, I love you भन्ने धेरै हुन्छ। अब प्रोग्राममा पनि उसँग आएर किस गर्ने सहित देखाएको छु मैले।
हाम्रो तिनटै अनलाइनमा तपाईँलाई स्वागत छ। तपाईँहरूलाई
Thank you so much Anuji. हाम्रो तिनवटा अनलाइन, के के अनलाइन के ठिक छ, सबैजनालाई एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु।
के के अनलाइन? अब हामी स्टुडियोमा छौँ, प्रेमजी हुनुहुन्छ, त्यो एकतिर प्रसन्नजी हुनुहुन्छ।
मेरो पनि नमस्ते। हजुर,
हामी के का लागि छौँ?
हामी चाहिँ यति बेला मेरो गीत पहिलोचोटि प्रेम भाइले चाहिँ सङ्गीत पनि गर्नुभएको छ आज पहिलोचोटि। के हो माया भन्ने गीतको चाहिँ रेकर्डिङ भर्खरै मात्र सम्पन्न भएको छ।
प्रेमजी, कस्तो लाग्यो प्रसन्नजीको गीत गाउँदाखेरिको अनुभव भनिदिनुहोस् न।
अब गीत त हामीले सुरुदेखि नै सँगै बसेरै बनाएको हो होइन, हामी सँगै हुँदा कम्पोज भएको गीत त सुरुमै अब बनाउँदाखेरि नै मेरो फर्स्ट सङ्गीतै राम्रो भइदियो होइन, र गीत एकदम राम्रो भएको छ। र अनि हाम्रो बुद्ध दाईले एरेन्ज गर्नुभएको छ यो गीत, एकदम राम्रो भएको छ यो पनि, र सोचेको भन्दा राम्रो भयो गीत आज रेकर्डिङ।
प्रेमलाई त धेरैले गायकको रूपमा चिन्नुभएको छ, अब सङ्गीतकारको नाम पनि राख्दै हुनुहुन्छ हो?
हजुर, होइन म त गायकै हो होइन, सङ्गीत अब यसो मेरो एउटा सानो ट्राई मात्र होइन, अब सङ्गीतकार भन्दा नि म आफूलाई गायकै भनेर भन्न रुचाउँछु, त्यही हो।
अब प्रेम परियारलाई हेर्ने हो भने सानो फुच्चे मान्छे, तर कपाल हेर्दा त बुढो भइसके जस्तो लाग्दैछ।
यहाँ चाहिँ बुढो भयो भनेर नेपालमा चाहिँ त्यस्तो छ, तर अब बाहिरतिर चाहिँ अब यसलाई फेसन भन्छ होइन।
भनेपछि बाहिर जाने तयारीमा हुनुहुन्छ, यहीँबाट बुझौँ होइन प्रश्न चाहिँ के के हो?
एकदमै उसको चाहिँ आफ्नो आफ्नै सोख छ क्या, आफ्नो हुन्छ नि, कहिले कपालमा कालो हालिरहेको हुन्छ, कहिले रातो हालिरहेको हुन्छ, टेस्ट गरिरहेको छु होस्।
होइन, बाहिरतिर चाहिँ फेसन हो भन्नुभयो, बाहिर जाने प्रोसेसमा हुनुहुन्छ जस्तो लाग्यो।
अनि कुरा चाहिँ छ अब अहिले अब तत्कालै चाहिँ होइन, अब म चाहिँ अब एउटा अब साइन्टिस्टहरूले अब केही कुरामा उ गर्छ होइन, यस्तो गर्दा कस्तो होला भनेर गर्छ नि, म पनि त्यही क्या, अब आफ्नो कपाललाई यसमा यो हाल्दा कस्तो देखिन्छ, यो हाल्दा कस्तो देखिन्छ एउटा होइन, त्यही हो।
मायामा के रे गीत, के यो माया हो, हामी सुन्छौँ सुरुमा।
के यो माया हो? हजुर हजुर।
ओके, हाम्रो चाहिँ यो गीत प्रसन्न दाईको शब्द होइन, मेरो सङ्गीत, र दुवैजना गाउँछ है हामी, दाइले पनि गाउनुहुन्छ, ए दाइले नि
दाइ पनि गाएको हो, पहिले एक दुईवटा गीत गाउनु भएको छ
एक दुईवटा गीत गाउनु भएको छ, एकदम घरमा बसेर गुनगुनाउनुहुन्छ अरे क्या।
प्रसन्नजीले। हो,
गुनगुनाउँछु, थाहा प्रेमलाई सबै थाहा छ मेरो बारेमा।
दाइ र म सँगै भएको
अहिले त सँगै बस्ने सँगै उठ्ने होइन, जिगिरी हुनुभएको छ।
हो,
होइन, सँगै उठिँदैन। प्रेम चाहिँ 4 बजे उठेर स्कुल जान्छ, म चाहिँ 10 बजीसम्म सुतेको सुतेको।
सुत्न चाहिँ सँगै सुत्नु,
सुत्नु पनि सँगै सुत्दैनौँ।
बेड छुट्टै छुट्टै छ हाम्रो। म सँगै सुत्नै सक्दिनँ क्या, किनकि म राति धेरै चल्छु होइन, फेरि कसैलाई मुखमा लाग्यो भने हातले होइन,
एक दुईचोटि पिटे खाएर हो प्रेम
उसले चाहिँ होइन, मेरो चाहिँ पेटै खाएको छ एक दुईचोटि, त्यही भएर ऊ चाहिँ डराएर छुट्टै सुत्छ।
हो गफ हान्दै
भनेपछि अब अलिकति पोल पनि खोलौँला हामी होइन, तपाईँहरूको पर्सनल सेक्रेट कुराहरू पनि हामी खोल्नेछौँ।
Oh my God.
त्योभन्दा पहिले हामी गीत सुन्छौँ, अनि त्यसपछि पर्सनल सेक्रेट कुराहरू खोल्छौँ।
Okay
okay ल दाइ रेडी।
ओके, प्रेम पहिला जाओस् न, लेडिज फर्स्ट।
ले म गाउँदिनँ, सरी।
ओके
सधैँ मेरो गीत सुन्नुहुन्छ, आज दाइकोबाट सुन्नु न होइन।
ओके, तिमीले मात्र याद आउँछ होइन? जाउँ
तिम्रो मात्रै ल शब्दकारलाई शब्द थाहा छैन।
ल। ओके, तिम्रै मात्र याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा न भोक प्यास पल पल मलाई सताउँछ। तिम्रै मात्र याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा न भोक प्यास पल पल मलाई सताउँछ। तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
हो। Thank you.
यस्तो गीत लेख्ने मान्छे पक्कै पनि रातभरि च्याटमा माया हो भन्दै छटपटाउने गर्नु भएको छ कि छैन?
Oh my God.
उता प्रसन्न दाईको कुरा,
खै अब खै ह्यान्डसम हुनुहुन्छ, अब आफै बुझ्नु न होइन।
ल ह्यान्डसम हुनुहुन्छ अरे।
पछि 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 लाग्छ होला नि धेरै मान्छेहरू।
प्रेमको सेक्रेट कुरा खोल्नु त ऊ कतिको
मेरो छैन है,
के छ सेक्रेट कुरा?
केही छैन। म कस्तो सोझो छु भन्नुभयो, नभन्नु न यार।
साँच्ची भनिदिउँ? प्रेम चाहिँ कस्तो छ भने आफ्नै टाइपको छ क्या, आफ्नै टाइपको छ। हत्तपत्त अरूसँग घुलमिल गर्न चाहिँ उसलाई गाह्रै हुन्छ। उसलाई बल्ल जब बुझिसकेपछि चाहिँ मान्छे घुलमिल गर्न सजिलो हुन्छ। कहिले गाली पनि गर्छु, अलिकति चेन्ज गर्नु पऱ्यो आफूले आफूलाई भनेपछि ऊ एक्लै जहाँ जान्छ एक्लै टाइपको के हुन्छ नि आफ्नो जोसँग।
होइन, यस्तो होला तपाईँहरूको अगाडि एक्लै होला, पछाडि चाहिँ हुन्छ नि।
कहिलेकाहीँ यस्तो पनि छ फेरि, कहिलेकाहीँ फ्यान्सहरू चाहिँ रुममै अनि कहाँ गएको भनेको फ्यान आउनु भएको थियो, गिफ्ट चाहिँ रुममै ल्याइदिने क्या उसलाई, केटी फ्यान्स फेरि त्यो पनि छ
ओके,
सेक्रेट कुराहरू सेयर गर्नुहुन्छ, पर्सनल कुराहरू?
एकदमै धेरै। किनकि हामी लगभग बसे गर्लफ्रेन्ड भनिदिउँ कान्छ ए
कतिवटा गर्लफ्रेन्ड छ प्रेमको?
छैन भने
छैन छैन त्यो होइन। यस्तो छ साँच्चीकै भन्नुपर्दाखेरि एज अ उसलाई उसको लेडिज फ्यानहरू एकदमै धेरै छ। कतिले म उसको कहिलेकाहीँ फेसबुक पनि खोलेर हेरेर आउँछु, पेज मैले चलाएर आउँछु कहिलेकाहीँ होइन। त्यो हुँदाखेरि चाहिँ अब केटीले प्रपोज गर्ने, I love you भन्ने धेरै हुन्छ। अब प्रोग्राममा पनि उसँग आएर किस गर्ने सहित देखाएको छु मैले होइन।
हो।
त्यो एज अ फ्यानको लागि छ। उसले चाहिँ अहिले चाहिँ विशेष गर्लफ्रेन्ड भन्दा पनि पढाइमा फोकस छ, एससी आउँदैछ नि त्यो पालि होइन। अब सेक्रेट कुरा उसको चाहिँ सेक्रेट कुरा त्यस्तो एक वर्षदेखि सँगै बसेर होला सबै कुरा आदान प्रदान हुन्छ दाजुभाइमा होइन। सबै कुरा यहाँ भन्न चाहिँ मिल्दैन होइन। सबै कुराहरू आदान प्रदान हाम्रो सबै हुन्छ, किनकि यो दाजुभाइ भइसकेपछि माया प्रेममा गर्लफ्रेन्ड छ, केटी साथी त कति छन् नि, अब लाइफ फ्रेन्ड चाहिँ छैन।
भनेपछि गर्लफ्रेन्ड छैन प्रेमको? स्पेसल छैन है, अब छैन भन्नुभएको छ, प्रसन्न दाईको पक्कै छ।
ए स्पेसल
दाइको नि खै दाइको त छैन होला कि छ दाइ?
अब प्रेमलाई सोधेको कुरा प्रेमले भन्नु पऱ्यो नि होइन।
मलाई पनि थाहा छ एक दुईजना चाहिँ होइन प्रसन्नजीको, अब प्रेमले छैन भन्नुहुन्छ
होइन, अब यस्तो हो, अब मैले यहाँ छ भन्दै नि फेरि दाइलाई नै अब मन पराउनु धेरै हुन्छ त फेरि प्रब्लम आउला भनेर मैले बुझेर पहिले यसो मिलाएर भन्दै।
भने तपाईँहरू त्यसो भए हिजो बेलुका राति नै कुरा मिलाएर बस्नु भएको थियो।
हाम्रो कुरा त सधैँ मिल्छ नि।
सधैँभरि मिल्छ माया प्रेममा झ्यार झ्यार छ भने एकदमै हाइलाई दिल खुल्ला। फेरि एउटा चाहिँ कस्तो भने अनुजी जस्तो सायद नपाएर हो कि त्यो पनि हुनसक्छ फेरि।
ओ my God,
अब म सकिनँ, म बोलिनँ यहाँ त धेरै।
यसलाई सिधै प्रपोज भनिदिने कि के भन्ने?
अब खै उहाँले कसरी
अस्ति भ्यालेन्टाइन डेमा रिजेक्ट गरेको मान्छे हो।
तपाईँले कि उहाँले रिजेक्ट गर्नुभयो?
ठिक छ, एकछिनपछि भन्नु होला। अब प्रेमको राम्रो बानी,
प्रेमको नराम्रो बानी भन्ने कुरो त्यस्तो
राम्रो।
राम्रो राम्रो।
मैले भन्दैछु वेटिङ गरौँ न है।
ए
प्रेमको नराम्रो बानी त्यस्तो केही पनि छैन। राम्रो बानी भनेको सबैसँग राम्रो तरिकाले बोल्छ। म हिजोको दिनमा कसरी आएँ त्यो कुरा उसले कहिले पनि भुल्दैन। एउटा रेस्पेक्ट हुन्छ नि बच्चाहरूलाई पनि, सानो अहिले जस्तो प्रेम परियार भनेर धेरै आइरहनु भएको छ नि त, दोस्रो प्रेम परियार, प्रेम दाईको गीत गाउँछु भनेर होइन। त्यस्तो बच्चाहरूलाई पनि एकदम रेस्पेक्ट गर्छ क्या सबैलाई। बाबु यसरी गर्नुपर्छ, सङ्गीत भनेको यो हो, किनकि उसले बुझेको छ नि त, दुःख भनेको यो हो, अहिले घमण्ड गर्नु हुँदैन यो फिल्ममा भनेर एकदम उसलो भनेको सानालाई माया गर्छ, ठुलालाई सम्मान गर्छ। त्यो सबभन्दा राम्रो बानी चाहिँ त्यो छ।
प्रेमजी, अहिले तपाईँ आएपछि धेरै तपाईँ जस्ता प्रेमहरू आउनुभएको छ हरेक गाउँबाट होइन, कस्तो लाग्छ यो देख्दाखेरि?
हजुर, खुसी हुन्छु होइन, किनकि अब
हेर्नुहुन्छ त्यो बाबुहरूको, बाबु नानीहरूकै भनौँ न,
हेर्छु अब कतिपय मलाई अब मेरो फ्यानहरूले पठाउनुहुन्छ होइन भिडियोहरू, यो हेर्नु न तपाईँलाई यस्तो तपाईँको फ्यान रहेछ होइन भनेर भन्नुहुन्छ मेरो फ्यानहरूले, र म हेर्छु र खुसी लाग्छ होइन। अब प्रेम दाई जस्तै बन्छु भन्नुहुन्छ। अनि त्यसपछि अब म पनि एउटा हुन्छ नि, अब मलाई पनि कसैले फलो गर्दो रहेछ, किनकि मैले पनि सानोमा हाम्रो रामकृष्ण ढकालज्यूलाई फलो गर्दै आएको थिएँ होइन, र मलाई पनि त्यस्तै फिल हुन्छ, मलाई पनि कसैले फलो गर्दा रहेछ होइन। र त्यही भएर अब म चाहिँ के सोच्छु भने म अब अझै राम्रो हुनु पऱ्यो होइन, किनकि म अहिले नै बिग्रियो भने मलाई देखेर म मेरो पछाडि आउने जुन पनि चाइल्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँले पनि मलाई फलो गरेर अब आफ्नो ऊ के अब करियर बिग्रेला नि त होइन। अब म पनि एउटा राम्रो हुनु पऱ्यो, किनकि म राम्रो भयो भने मलाई उहाँले फलो गर्नुहुन्छ, उहाँहरू पनि त्यस्तै लाइनमा आउनुहुन्छ, त्यही सोच्छु, खुसी लाग्छ एकदम।
भनेपछि जति धेरै चाइल्ड आर्टिस्टहरू आउनुभयो, सिङ्गरहरू आउनुभयो, त्यति धेरै च्यालेन्ज बढ्यो हो प्रेमलाई?
हजुर, अब च्यालेन्ज भन्दा पनि अब त्यही अब आफ्नो आफ्नो लकको कुरा पनि हुन्छ होइन। अब हो, अब कुनमा हिसाबमा अब कसैले अब गर्न सक्ने नसक्ने त्यो त आफ्नो ठाउँमा छ होइन। अब च्यालेन्ज चाहिँ म त्यस्तोलाई च्यालेन्ज भन्दिनँ होइन। अब के
भने जे होस् गर्नुपर्छ भन्ने भित्रबाट उत्प्रेरणा र अलिकति त्यो अभिभावकत्व भनिन्छ होइन, दायित्व चाहिँ बढ्दै हो जस्तो लाग्छ।
अब यस्तो खासमा अब मैले अब सुरुमै अब म अब सुरुमै गीतै अब मेरो एकदम राम्रो भइदियो नि त होइन। अब पछि मैले गीत गर्दा पनि त्यस्तै लेभलको गीत गर्नु पऱ्यो नि त होइन, दर्शकहरूले त्यस्तै खोज्नुहुन्छ। अब सुरुमा अब राम्रो गीत गरेँ, पछि नराम्रो नराम्रो हुँदै गयो भने त पछि मलाई नराम्रो हो नि त।
सो त्यही भएर अहिले पछि सुरुमा राम्रो गरेँ, पछि पनि त्यस्तै लेभलमा अझै त्योभन्दा केही राम्रो कति कति गुणा राम्रो गर्नलाई चाहिँ म त्यसमा चाहिँ अगाडि बढ्छु होइन, त्यही हो।
प्रेमजीलाई चिनाउने गीत हामी यतिखेर सुन्न चाहन्छौँ। धेरैको मुखमा झुन्डिएको होइन, तपाईँ सानो हुँदाखेरि, अहिले पनि सानै नै हुनुहुन्छ।
हजुर। अहिले चाहिँ कुन गीत अब 9 भन्नु ल 2 आउँछ होइन, प्रेम परियार भन्ने बित्तिकै, र अनि त्यहाँपछि
अहिले त 9 9 9 4 पुगिसक्यो,
5
5 5 6 सुटिङ हुने बेला भइसक्यो अब।
5 6 सुटिङ हुन लाग्छ।
त्यही हो। अब 9 भन्नु ल 2मा एकदम राम्रो राम्रो गीत थियो, तिनै मैले तिनवटा गाउने चान्स पाएको थिएँ, तिनवटै राम्रो थियो होइन। र त्योमध्ये म चाहिँ यी आँखामा तिमी छौ गाउन चाहन्छु है त। हाम्रो बसन्त सापकोटा दाईको सङ्गीत, डाक्टर कृष्ण हरि बराल सरको लिरिक्समा रहेको यो गीत। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
प्रेमको यति धेरै फ्यान फलोवर्स छ होइन, प्रसन्नजीले भन्नुभएको छ, साँच्चीकै त्यो फ्यान फलोवर्सहरूले मरिहत्ते गर्दाखेरि कसरी तपाईँले उहाँहरूबाट उम्किने प्रयास गर्नुहुन्छ, कसरी उम्किनुहुन्छ?
अब म चाहिँ उहाँलाई के भन्छु भने अहिले मैले आफ्नो क्यारियरलाई फोकस गर्दैछु होइन, पढाइलाई। र अब अनि मैले यस्तो लभ सबमा केही अब सोचेको पनि छैन होइन, किनकि पहिला सबभन्दा मेन कुरा त पढाइ नै हो नि त। र मैले अब यसलाई गर्दैछु। अब मैले के भन्छु भने अब मैले इफ तपाईँसँग लभ गरेँ भने तपाईँलाई टाइम दिन सक्दिनँ होला मैले होइन, त्यसरी भन्छु होइन। र उहाँले चाहिँ होइन जस्तो भए पनि म तपाईँलाई माया गर्छु ए भन्ने त धेरै हुनुहुन्छ
त्यही त, त्यसरी त्यो बेला चाहिँ कसरी पन्छिनुहुन्छ? एउटा मात्रै होइन, दुइटालाई मात्रै होइन प्रसन्नजी, कहिलेकाहीँ मलाई सापट देऊ भन्नुहुन्छ होला उहाँले।
Oh my God.
होइन। अब म त्यस्तो अब कसैको म मन दुखाउन चाहन्न होइन, म सिम्पली भन्छु मलाई अहिले त्यस्तोमा इन्ट्रेस्ट पनि छैन होइन, म आफ्नो पढाइ अथवा क्यारियरमा फोकस छु, पछि अब हेरौँला बोल्दै जाऊँ के हुन्छ होइन, त्यो भाग्यको कुरा हो भनेर यत्तिकै भन्छु।
फ्यामिलीमा कस्तो रेस्पोन्स छ अहिले, के भन्नुहुन्छ? घरतिर घर परिवार कतिको आउजाउ भइरहेछ? प्रायः बाहिर बाहिर देखिरहेको हुन्छु मैले स्टेटस।
म घरतिर अब छुट्टी भएको बेलामा जान्छु, अहिले चाहिँ अब खासै जान पाएको छैन होइन, अब एक महिना बाँकी छ एसईई आउन। र अब फ्यामिली त अब आफ्नै हो, जहिले गए पनि होइन भइहाल्छ नि,
आफ्नो मान्छे आफ्नै हुन्छ।
त्यही त।
प्रसन्नजी, गीतको कुरा गरौँ, अब कुनबाट आउँदैछ, के छ प्लानिङ, कस्तो हुन्छ भन्ने सोचिरहनु भएको छ, म्युजिक भिडियोको कुरा के छ?
अब हामीले चाहिँ प्रेम भाइको पहिलोचोटिको सङ्गीत यसलाई धेरै राम्रो गरौँ भन्ने सोच छ। हामीले चाहिँ कुनै पनि डान्स क्रुहरूलाई चाहिँ हामीले यसको अफिसियल भिडियो बनाउन दिन्छौँ र यो गीत चाहिँ हाम्रो एमएमएस इन्टरटेनमेन्टबाट चाँडोभन्दा चाँडो आउँदैछ। अपडेट गर्नुहोस् एमएमएस इन्टरटेनमेन्टमा। त्यसपछि यो गीत चाहिँ प्रितम आचार्य भाइको भर्जनमा पनि आउँछ। प्रितम आचार्य अहिले सारेगमपमा तपाईँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ, न्युज हालिदिइरहनु भएको छ।
ए हो,
हाम्रो पिएनपी मिडियालाई पनि भन्न चाहन्छु, उहाँहरूबाट न्युज देखेको छैन मैले प्रितम भाइको, उहाँले पनि एकदमै सपोर्ट गरिदिनु भन्न चाहन्छु। प्रितम आइसकेपछि उसको पनि भर्जनमा आउँछ र अफिसियल भिडियो चाहिँ हामीले एकदमै राम्रो बनाउने कोसिस हुनेछ पक्कै पनि।
भनेपछि यो गीत दुईवटा भर्जनमा चाहिँ आउँछ, किन दुईवटा गर्न लाग्नुभयो?
हजुर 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 हजुर। यस्तो छ, प्रितम आचार्य भाइको पनि अब भोलि प्रोग्रामहरू भयो भने उसले एउटा नाम राखिसकेको छ टप 15 सारेगमपमा पुगेर एकदमै
अनि यो गीत कसको त भन्ने खालको होला नि त फेरि, प्रेमको कि प्रितमको?
दुईजनाकै प्रितम प्रेम प्रसन्न त्रिपल पीको भन्न बुझ्दा हुन्छ। र फेरि पनि यो भन्न चाहन्छु, प्रितम आचार्य भोटिङ राउन्डमा पुग्न लाग्नु भइरहेको छ सारेगमपमा र सबै मिडियाहरूले जो जतिले यो भिडियो हेर्नुहुन्छ सपोर्ट गरिदिनु होला।
एकदम
र हाम्रो अनुजीलाई special thank you so much भन्न चाहन्छु, तपाईँले पनि राम्रो सपोर्ट गरिरहनु भएको छ। हाम्रो फेभर टाइम्सलाई पनि भन्न चाहन्छु म यो कुरा, तपाईँहरूले न्युज सक्नुहुन्छ न्युज हालिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, उसको भिडियोहरू बनाएर हालिदिनुहोस्, उसलाई सपोर्ट हुन्छ र करोडौँ नेपालीहरूको माझमा पुग्छ। एउटा राम्रो बालकलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्य हो मेरो चाहिँ।
धेरै बालकहरूलाई सपोर्ट गर्दै आउनुभएको समाज एउटा भनौँ न प्रतिभा, नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन दिएको छ एमएमएस र सँगै प्रसन्नजीले पनि। प्रेमजी, एउटा गीत तपाईँको चोइसमा गीत सुन्छ हामी।
अहिले चाहिँ मेरो नयाँ आउँदैछ होइन, यो त के हो माया हो त आइ नै हाल्छ, त्यो पछि अर्को तयारीमा छ होइन। गीतको नाम चाहिँ खुसी हो होइन, मान्छेको नाम होइन तर जो चाहिँ एउटा ह्याप्पिनेस हुन्छ नि, खुसी कसरी पाउँछ भनेर हाम्रो एक्ट्स कम्पनी भन्ने छ, इन्टरप्राइज छैन, म त्यो कम्पनीले गर्दै हुनुहुन्छ र हाम्रो सुपेश अधिकारी दाईले एरेन्ज गर्नुभएको छ यो गीत होइन। र त्यो गीत सुनाउन चाहन्छु दुई लाइन। न त धनले न त बलले खुसी किन्न सक्छ, न त धनले न त बलले खुसी किन्न सक्छ, तर खुसी आफैभित्र खोज्नु पर्छ, तर खुसी आफैभित्र खोज्नु पर्छ। अनि यो गीतको सङ्गीत र शब्द चाहिँ हाम्रो नेमा लामा दाई भन्ने हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अनि सुपेश अधिकारी दाई एरेन्जमा X29।
Premco future planning के छ?
फ्युचर प्लानिङ मेरो अब सिङ्गिङमै छ होइन, अब अहिलेसम्म राम्रै भइरहेछ र पछि पनि अब यसमै गर्छु कि भन्ने सोच छ र अहिलेसम्म चाहिँ सिङ्गिङमै छ, त्यही हो।
ट्याटु पनि छ अरे प्रेमको, अलिकति मलाई नम्र दाइले भन्दै हुन्थ्यो ट्याटुको कुरा निकाल्नु भनेर, अलिकति बताइदिनु ट्याटुको बारेमा।
यो चाहिँ मेरो एकदम मलाई सोख छ होइन, यहाँनिर हानेको छु मैले, मेरो फर्स्ट ट्याटु हो होइन। र अनि एकदम हान्न ट्याटु अब खोप्न मन लाग्छ, किनकि अब मलाई चाहिँ यस्तो लाग्छ कि होइन, अब ट्याटु चाहिँ अब जहिले पनि जे कुरामा नि सधैँ आफूसँगै हुन्छ क्या होइन। ट्याटु अब सुत्दा पनि मसँगै, यो म्युजिकको होइन, किनकि यहीँ हानिदिएको मैले चाहिँ होइन, किनकि अब म्युजिक भनेको मेरो अब एकदम म्युजिकले नै म यहाँसम्म छु नि त, त्यही भएर अनि यो यहाँ हानेको छु।
म्युजिक नै हाल्नु भएको रहेछ होइन?
अनि एकदम मलाई हान्न मन लाग्छ, अरू पनि हान्दैछु मैले अनि बिस्तारै, त्यही हो।
प्रसन्नजी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो यो गीतको लागि आइदिनु भयो, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। यसै गरी सदैव साथ सपोर्ट दिँदै गर्नुहोला र हाम्रो के यो माया हो भन्ने गीत आउँदैछ, तपाईँहरूले अब यसबाट पनि अलिकति थाहा पाइसक्नु भएको छ इन्टरभ्युजबाट पनि। प्रेम भाइलाई एकदमै धेरै सपोर्ट गर्नुहोला। त्यसपछि प्रितम आचार्य भाइको पनि कुरा जोडिसकेँ मैले, उहाँलाई पनि एकदमै सपोर्ट गर्नुहोला र माया प्रेममा झ्यारझ्यार नहोस्, एकदमै हाइहरूलाई दिल खुल्ला भन्न चाहन्छु।
ठिक छ, हामी प्रेमजी के भन्न चाहन्छ आफ्नो दर्शकलाई? अनि जाँदा जाँदै मर्ने कसैलाई रहर हुँदैन।
Okay, thank you so much तपाईँहरूलाई होइन, तिनैजना अनलाइन होइन हामीलाई यसरी एकै पर्दामा ल्याइदिनु भयो। र यो गीत अब चाँडै आउँदैछ, के यो माया हो होइन, एकदम फरक किसिमको गीत छ होइन। र मैले केही हल्का प्रयास गरेको छु होइन सङ्गीत गर्नलाई, अब राम्रै भएको छ गीत पनि र यसको भिडियोसहित आउनेछ, हाम्रो दाइले भनिसक्नुभयो एमएमएस इन्टरटेनमेन्टमा। र मलाई अब पहिला जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला र यो गीतलाई पनि त्यति नै माया गरिदिनु होला। र लास्टमा दर्शकहरूको लागि मेरो एकदम चर्चित गीत मर्ने कसैलाई सुनाउन चाहन्छु, हाम्रो गैरी सुरेश सरको सङ्गीत, डाक्टर कृष्ण हरि बराल सरको लिरिक्स है त। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हस्, thank you.
पक्कै पनि तपाईँको सृजनाहरू कहिले पनि नमरोस्, अजर अमर रहोस्, शुभकामना। अनि प्रसन्नजी राम्रो काम गर्दै हुनुहुन्छ, अब लेखक भएर आउनुभएको छ, एउटा गीतकार बनेर आउनुभएको छ। तपाईँको गीतले धेरै दर्शकको मन छोस्, हृदयमा सलबलाउन सफल होस्, आँखामा नाचिरहोस्, कानमा गुन्जिरहोस् दुवैजनाको गीत। धेरै धेरै शुभकामना।
हस्, thank you.
Thank you so much. Thank you so much.